चाहिँ आज धनकुटा आएको छु। धनकुटा नगरपालिका 1 त्रिशुले भन्ने ठाउँमा छु यतिखेर चाहिँ साथीहरू। बस जान्छ यता चाहिँ फेरि यहाँबाट ओह्रालो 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 झरेर तल माङमाया दोभानमा जोडेर त्रिशुले हात्तीखर्क जितपुर सडक खण्ड जोडिएर केही समय केही महिना यता लगभग एक वर्षै भयो होला बस जान थालेको। गाजर निकै रोपेको रहेछ नि, ऊ त्यहाँ भित्रतिर चाहिँ गोडेन छ, यता चाहिँ गोडेको रहेछ। गाजर ठिक ठिकै फलेको रहेछ, देख्न सक्नुहुन्छ साथीहरू गाजर खेती।
यसरी फलेर यो चाहिँ हाम्रो थाङ्रा नै झरिरहेछ अहिले। यो थाङ्राले थामेन यो फललाई।
यो त बाँसको मात्रै रहेछ नि त हो नि।
आइज।
सेवारो साथीहरू नमस्कार, सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को नयाँ भ्लगमा साथीहरू। म चाहिँ आज धनकुटा आएको छु। धनकुटा नगरपालिका 1 त्रिशुले भन्ने ठाउँमा छु यतिखेर चाहिँ साथीहरू। यहाँ चाहिँ त्रिशुले साथीको घर, यहाँ पसल छ, पसलमा आएको छु। हामी चाहिँ बिहानै हिँडेर चाहिँ केराबारी एकछिन बस्नुपर्ने भयो। केराबारीको सतीसाले ठाउँ भन्ने ठाउँमा एकछिन बस्नुपर्ने भयो। त्यसपछि धरान एकछिन, धनकुटा एकछिन गर्दाखेरि चाहिँ त्रिशुले अब यहाँ एकछिन हामी चाहिँ हाम्रो चाहिँ यहाँ छतर जोरपाटी गाउँपालिका 2 नम्बर सल्ले चाहिँ मेरो ससुराली गाउँ, म्याडमजीको माइती गाउँ, त्यहाँ जाने काम छ, त्यसैले त्यहाँ आएको हो साथीहरू। र अझ यहाँ साथीकोमा चाहिँ एकछिन बसेको। हाम्रो सेकुवा घर, हाम्रो सेकुवा घर छ यहाँ चाहिँ। हाम्रो सेकुवा घरको मालिक चाहिँ अघि चाहिँ झिँगा धपाउँदै थियो, अहिले चाहिँ गेम खेल्दै बसिरहेको छ। विगत केही महिनादेखि साथीहरूले यहाँ चाहिँ बिजनेस सुरु गरेको छ, सेकुवा कर्नर, सेकुवा घर। अनि यहाँ चाहिँ विभिन्न खाद्य र पेय पदार्थहरू राखिएको छ यहाँ। यहाँ चाहिँ विशेष चाहिँ यहाँ चाहिँ बन्ने भनेको सेकुवा नै हो, सेकुवा बनिन्छ। अरू के के बनिन्छ?
अरू
दारू
स्मोक गरेको चाहिँ नखाने क्या, तेरो फेरि उयो होला।
के के हुन्छ नि हुँदैन। र हामी चाहिँ यहाँ एकछिन बसेर हामी चाहिँ अब उतैतिर जान्छौँ, जोरपाटीतिर साथीहरू। हेर्दै गर्नु होला तपाईँहरू चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भ्लग यहाँबाट सुरु भइरहेको छ साथीहरू। साथीहरू अहिले चाहिँ हामी धरान बसन्तपुरको हाइवेदेखि यता छिरिसक्यौँ। यता छतर जोरपाटीको गाउँपालिकाको 2 नम्बर वडा पर्छ सल्ले। साबिक चाहिँ हात्तीखर्क गाविसै थियो भनेको चाहिँ मेरो घर पनि हात्तीखर्क गाविस साबिकको, र यो पनि हात्तीखर्क गाविसै थियो। मेरो चाहिँ 6 नम्बर पर्थ्यो, यता चाहिँ 7, 8, 9 पर्थ्यो। यो यहाँ एउटा खोला वारिपारीको थियो त्यतिखेर चाहिँ। र जहाँ म जाँदैछु यो चाहिँ म्याडमजीको जन्मस्थल हो, जन्मस्थल, मेरो ससुराली गाउँ। बाटो देख्न सक्नुहुन्छ, यहाँको बाटो चाहिँ अलिक ऊ छ, ग्रामीण भेगको बाटो अलिक, तर बस जान्छ यता चाहिँ फेरि यहाँबाट ओह्रालो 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 झरेर तल माङमाया दोभानमा जोडेर त्रिशुले हात्तीखर्क जितपुर सडक खण्ड जोडिएर केही समय केही महिना यता लगभग एक वर्षै भयो होला बस जान थालेको साथीहरू। यहाँको बाटो चाहिँ सोलिङ भए तापनि जस राम्रै रहेछ, बसहरू चाहिँ नफस्ने, ठुलो गाडीहरू नफस्ने, यतिकोमा फस्दैन हिउँदो भर्खै। साथीहरू अहिले चाहिँ हामी म्याडमजीको जन्म गाउँ सल्ले पुगेर पनि फर्किसक्यौँ। कारणवश सल्ले म्याडमजीको जन्म गाउँ देखाउन सकिएन। यतिखेर हामी गुराँसे टी स्टेटनिर आइपुगिरहेछौँ। यहाँ दुईजना बहिनीहरूले हात हल्लाउँदै हुनुहुन्थ्यो हामीलाई। यहाँदेखि हामी गुराँसेको बस्ती हुँदै आउँदैछौँ साथीहरू। यतिखेर यहाँ अलिक अगाडि देख्न सकिन्छ, यहाँ चाहिँ बस्तीहरू छ। अनि यो गुराँसे कटेपछि मुडे हुँदै त्रिशुले क्रमशः आइपुग्छ साथीहरू। हेर्दै गर्नुहोला, हेर्दै जानुहोला। यो चाहिँ गुराँसे, यहाँ माथिको चाहिँ विद्यालय छ बाटोदेखि मासतिर। यो चाहिँ धनकुटा नगरपालिकाको वडा नम्बर 2 हुनुपर्छ, 2 नै हो, 2 नै भन्ने लाग्छ मलाई। लगभग हामीले अब यो गुराँसे कटिसक्यौँ। यो माथि डाँडा हुँदै निस्केर चाहिँ फेरि मेरो गाउँ जाने बाटो पनि छ, गोरेटो बाटो। अलिक तल चाहिँ अहिले बाटो पनि खनेको रहेछ, पहिले चाहिँ गोरेटो मात्रै थियो। अनि यहाँ चाहिँ यो बाटो चाहिँ अलिक जोखिम बाटो हो, यहाँ धेरै प्राय दुर्घटनाहरू भइरहने ठाउँ हो यो चाहिँ। यो ठाउँहरूमा दृश्य चाहिँ एकदम रमणीय छ साथीहरू, यहाँको रमाइलो दृश्य छ। यहाँदेखि सिधै गएपछि अब केही समयमा हामी त्रिशुले बजार भनौँ, एउटा चोक छ त्रिशुले, हिलेभन्दा अलिक माथितिर हामी त्यहाँ पुग्नेछौँ। यो चाहिँ यहाँ चाहिँ एकदम तेर्सो ऊ छ, बाटो छ। तर अब पाहाडको माथि, यो चाहिँ पाहाडको धेरै माथि हो नि त, यो पाहाडको एकदम शिरमा हो क्या यो बाटो, त्यही भएर एकदम रमाइलो छ, चारैतिर देखिन्छ। तर आज चाहिँ अब यो हुस्से लागिरहेकोले गर्दाखेरि टाढाको दृश्यहरू देख्न सकिँदैन साथीहरू। आकाश देख्न सक्नुहुन्छ, आकाशभरि बादल मडारिरहेको छ। अब यहाँदेखि सट्टै घुमेपछि चाहिँ यो बाटो घुमेर यो एउटा मोड आउँछ, यो मोड कटेर गएपछि चाहिँ मुडेको बस्ती, यो चाहिँ मुडे हो, यसलाई चाहिँ मुडे भन्छ। यो चाहिँ त्रिशुले जोरपाटीतिरबाट आउँदाखेरि चाहिँ त्रिशुले आउनुभन्दा अलि अगाडिको बस्ती हो। यता फेरि घुमेपछि चाहिँ यहाँ एउटा सानो बस्ती छ, यहाँ पनि अलिअलि त्यस्तो धेरै बस्तीहरू छैन यता। यहाँ अब चाहिँ हामी त्रिशुले प्रवेश गरिसकेका छौँ साथीहरू। यो त्रिशुले प्रवेश गरिसकेपछि त्रिशुले चोकबाट अलिकति ओह्रालो झरेपछि चाहिँ त्यहाँ मेरो साथी लालमानको घर आउँछ। लालमानको घरमा हामी एकछिन बस्नेछौँ साथीहरू। यो चाहिँ त्रिशुले चोक, अब यो कटेर गयो। हामी चाहिँ लालमानको घर आइपुग्न लाग्यौँ साथीहरू। लालमानको घर आइपुगेपछि म फेरि आउनेछु, हेर्दै गर्नुहोला साथीहरू। साथीहरू हामी चाहिँ सल्ले पुगेर फर्केर आइसक्यौँ। यहाँ फेरि त्रिशुले आइपुग्यौँ साथीको घरमा। साथीको घरमा छौँ अहिले। अब साथी चाहिँ यहाँ तलतिर बारीमा जोत्दैछ अरे, बारी जोत्न धमाधम धमाधम बारी जोत्दैछ अरे। हामी चाहिँ बारी जोतेकोतिर जान्छौँ एकछिन, त्यस पछाडि फेरि त्यहाँ म देखाउँछु साथीहरू तपाईँहरूलाई मेरो साथीले बारी जोत्दाखेरि चाहिँ कसरी जोत्दैछ त। यहाँ चाहिँ उनीहरूको गोठेबारी, यहाँ चाहिँ बङ्गुर पालन, गाईको गोठ। यहाँ चाहिँ गाई कतिवटा हो, दुईवटा तिनवटा, एउटा बाछी रहेछ। अनि यहाँ चाहिँ सुँगुर दुईवटा सुँगुर कस्तो मजाले सोतर हालेर राखेको रहेछ। यो चाहिँ हाम्रोमा चाहिँ सोतर हाल्नुपर्छ र मल बनाउनुपर्छ क्या साथीहरू। हामी यहाँको कृषकलाई चाहिँ मल चाहिन्छ, त्यही भएर सोतर हाल्ने अनि मल बनाउने। अनि यहाँ चाहिँ यो गरा चाहिँ साथीहरूको के हो यो गाजर, गाजर निकै रोपेको रहेछ नि। ऊ त्यहाँ भित्रतिर चाहिँ गोडेन छ, यता चाहिँ गोडेको रहेछ। गाजर ठिक ठिकै फलेको रहेछ, देख्न सक्नुहुन्छ साथीहरू गाजर खेती। यो चाहिँ यतिखेरको गाजर चाहिँ एकदम फेरि के हुन्छ भने यो सिजन हो कि पानी परेन र अलिक त्यति नसप्रेको चाहिँ हो रहेछ। तर यो चाहिँ एकदम यो बेलाको चाहिँ एकदम राम्रो मूल्य पाउँछ क्या यतिखेरको चाहिँ गाजरले चाहिँ, किनभने अब मङ्सिर आयो, यो चाहिँ मङ्सिरमा बिहे पार्टीहरू प्रायः बिहे भोजहरू भइरहने भएकोले। अनि यता चाहिँ यहाँ मुला पनि रहेछ यता एक छेउमा। यो निकै ठुलो टार छ, निकै ठुलो गरा। यहाँ चाहिँ मुला पनि अब यहाँ छाँटकाँट गरेर बेचिसकेको र बाँकी उब्रेको अलिअलि रहेछ। अनि यहाँ तल मकैसँगै मटर पनि फुल्दै रहेछ। मटर यहाँ चाहिँ यो चाहिँ बहुबाली के भन्छ, बहुबाली प्रविधि भन्छ यसलाई चाहिँ। एकभन्दा बढी खेती बाली चाहिँ एउटै गरामा, एउटै खेत अथवा एउटै बारीमा लाउन चाहिँ बहुबाली प्रथा, बहुबाली प्रविधि भनिन्छ साथीहरू। यहाँ चाहिँ त्यो अपनाएको रहेछ। साथी चाहिँ यहाँभन्दा तल धमाधम छ, यसको धमाधम पनि हेर्नु पर्यो अब। सुनेन यसले? एकदम धमाधम छ साथीको जोतै। अब यसले सुन्नेवाला छैन यहाँबाट कराउँदाखेरि। हेर्दैछ। ल यहाँ चाहिँ हाम्रो लागि कोसेली तयार हुँदैछ। साग
यो खा ल।
इस्कुस पनि पठाइदिउँ भनेको।
इस्कुस नलाने कि लाने हो? म त नलाने, मेरो त टन्नै भइरहेछ इस्कुस उता।
इस्कुस नलाने भनेको। मलाई त
अनि यहाँ चाहिँ
कम्ता लाज लाग्दैन मलाई चाहिँ।
यहाँ किवी,
यो चाहिँ हाम्रो हेर्नुहोस् है, यसरी फलेर यो चाहिँ हाम्रो थाङ्रा नै झरिरहेछ अहिले।
फलेको ठुलो पनि रहेछ होइन यता भित्रभित्र।
यो थाङ्रा नै, थाङ्राले थामेन यो फललाई।
यता भित्रभित्र त ठुल्ठुलो पनि रहेछ।
यो त बाँसको मात्रै रहेछ नि त हो नि।
चढ्न जानु यहाँबाट, कि उतैबाट घुमेर चढ।
रोशन दाइ भन्।
यसले भिडियो बनाइदिएर
अस्ति नै त्यो मामाहरूसँग गएको बेलामा पुरा त्यो पानी परिरहेको छ, म चाहिँ यिनीहरूलाई पर्खिरहेको छु तल बसेर। अनि साइडमा राम्रो राम्रो केटीहरू पनि थियो साथीहरू। भएपछि यिनीहरू बेलुका कुद्दै आएर ठुलो बाबा
कहाँनिर?
ओसोमा।
तर अब यो लडेपछि त सक्यो होइन।
लडेपछि होइन, अब यसलाई फेरि थाङ्रा हाल्नुपर्छ नि,
अनि थाङ्रा हाल्दाखेरि उयो चुटिन्छ होला नि त, लडेर सबै चुटिँदैन,
चुरिँदैन, काट्नुपर्छ क्या अब यो बट्टादेखि जति बट्टादेखि जति यिनीहरू सबै फाल्नुपर्छ है यो बट्टादेखि।
छाँट्नु पऱ्यो है। अब पिलर लगा भाइ, पिलर सिमेन्टेड गरेर कि फलामको? खै एक दुईवटा टिपेर देखा न यता यार मेरो भिडियोमा।
हेर्नुहोस् है, यो चाहिँ यो पहिले नै फाल्नुपर्ने मसिनो चाहिँ।
दिदीलाई
यो चाहिँ अहिले हाम्रो निकै महँगो फलफुलमा गनिन्छ। आइज न भाइ
दाजु आउँदै हुनुहुन्छ भन्ने थाहा भएन।
यहाँ आइज त, यो एउटामा चित्त उठेको ल त यसमा तेरै बुढीले खोजिरहेको छ, अब टिपे टिप नटिप नटिप। अनि सिमी कि सिमीहरू पठाइदिरहेको छु रोशनलाई भेना भन्छ त, कुन सिमी पठाएछ? हामी यसको बुढी पनि हावै बोल्छ कि क्या हो?
तपाईँले चाहिँ अनि पठाइदिनु चाहिँ होइन, कति नआएको भन्नुभयो र। अनि
अँ भाइ
ए
आजकल भेनाले मलाई त्यसो भन्नुभयो, अनि मैले अनि सिमीहरू के केहरू पठाइदियो भनेर गफ हान्ने मेरो बेग्लै गर, मैले पनि हल्का
सिमी चाहिँ हाम्रोमा चाहिँ पठाइदिएको थियो
उता चाहिँ
अस्ति यो आउँदाखेरि।
यो चाहिँ लगेर यो हामी त्यो मधेसको केरा खाइन्छ कि खाइँदैन, त्यो केरालाई त गुम्साइन्छ नि पकाएर, हो त्यसरी नै पकाउने हो यसलाई चाहिँ लाने हो त, दुई चार दिनमा पाकिहाल्छ।
हामीले नरोपेर नफलाएको हो, त्यति ज्ञान त छ नि साथी हामीलाई पनि।
हो, धेरै दिने पनि अप्ठ्यारो छ महँगीको फल।
होइन, मूल्य निर्धारण गर्न, हामी मूल्य चुकाएर लैजाउँला नि भाइ, त किन त त्यस्तो, किन त्यसो गर्छस्?
होइन त्यो अब साथीभाइमा मूल्यको कुरा नगरौँ।
साथीहरू यो मान्छेले टिप एकदम मसिनो मसिनो टिपिदियो, म आफै तम्सिनु पर्ने भयो। अब चाहिँ यहाँ झोला छ, अब चाहिँ म आफै टिप्छु है।
मजाक नगर्न। छोड चुट्यो।
आइज
तेरो अहिले
ल हिँड पर
कहाँ छ सेक
पर ल चल
खायो? साथीहरू हामी चाहिँ यहाँदेखि तराई झर्ने तर्खरमा छौँ, साँझ पर्न लागिसकेको छ, साथी रोएर हैरान भइरहेछ।
ल ल
नरु भाइ, नरु नरु। अनि यो
ल ल साथीहरू,
लु बस्नु, अब बारीतिर भुलायौँ होला हामीले तपाईँहरूलाई, बारी जानु पर्ने।
भुलेको छैन।
उहाँहरूलाई भन्दा पनि मलाई चाहिँ भुलाइ त्यतिखेर ज्योति सक्यो भएन।
लु सानो नबस ल। हामीले चाहिँ कोसेली एक बोरा लिएर
आमामा
Bye bye.
अब चाहिँ हामी बाटो लाग्छौँ यहाँबाट। ढिलो ढिलो पुग्छौँ होला हामी, बिस्तारै जान्छौँ राति, अब धेरै उ गरेर गएर पनि हुँदैन साथीहरू। र यो सँगै मेरो भ्लग पनि यति नै साथीहरू, अर्को भ्लगमा पुनः भेटौँला साथीहरू भन्दै बिदा चाहन्छु।
यो हाम्रो भाइरल फुलहरू है, यो चाहिँ अहिले एकदम टिकटकहरू बनिन्छ यहाँनिर।
सेवारो, बाई बाई।